हेलो साथीहरु, नमस्कार। आज सार्वजनिक संस्थानको वार्षिक समीक्षाको बारेमा मैले केही कुराहरू गर्न गइराखेको छु। 2081-82 को आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक हुने बेलामा त्योभन्दा केही समय अगाडि सार्वजनिक संस्थानको समीक्षा येलो बुक भन्ने निकाल्छ अर्थ मन्त्रालयले। त्यसमा चाहिँ सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2081 भन्ने छ। यो चाहिँ आर्थिक वर्ष 79-80 को अवस्थाको समीक्षा हो। सार्वजनिक संस्थानको अवधारणा भन्नेमा चाहिँ सार्वजनिक संस्थानहरू विश्वमा चाहिँ सन् 1930 को आर्थिक मन्दी पश्चात स्थापना भएका हुन्। त्यो आर्थिक मन्दीमा चाहिँ निजी क्षेत्रले, प्राइभेट सेक्टरले चाहिँ राम्रोसँग बजार सञ्चालन गर्न सकेन भन्ने कुरा चाहिँ आएपछि त्यसको विकल्पमा सार्वजनिक संस्थानहरू नागरिकहरूलाई चाहिँ आधारभूत आवश्यकताका विषयवस्तुहरू चाहिँ प्रवाह गर्नका लागि सार्वजनिक संस्थानहरू स्थापना भएका हुन्। नेपालमा पनि विश्वव्यापी आर्थिक मन्दीको लहरसँगै सार्वजनिक संस्थान चाहिँ विश्वव्यापी आर्थिक मन्दीको लहरसँगै अन्तर्राष्ट्रिय जगतमा सार्वजनिक संस्थानहरू स्थापना हुन थालेपछि नेपालमा पनि सार्वजनिक संस्थान स्थापना हुन थालेका हुन्। र नेपालमा चाहिँ सार्वजनिक संस्थान स्थापना गर्नका लागि आन्तरिक पुँजी परिचालन भयो केही मात्रामा र धेरै मात्रामा चाहिँ हाम्रोमा विदेशीहरूले सहयोग गरेर सार्वजनिक संस्थानहरू स्थापना गरिदिएका छन् विकास साझेदारहरूले। विराटनगरमा विक्रम सम्वत 1993 मा स्थापना भएको विराटनगर जुटमिल नेपालको पहिलो सार्वजनिक संस्थान हो। हाल नेपालमा 44वटा सार्वजनिक संस्थान रहेका छन्। नेपालमा रहेका 44वटा सार्वजनिक संस्थानहरूलाई यसरी क्षेत्रगत रूपमा पनि बाँड्न सकिन्छ। जस्तो औद्योगिकमा 10वटा, व्यापारिक क्षेत्रमा 4वटा, सेवा क्षेत्रमा 11वटा, सामाजिक क्षेत्रमा 5वटा, जनोपयोगी क्षेत्रमा 5वटा र वित्तीय क्षेत्रमा चाहिँ 9वटा सार्वजनिक संस्थान रहेछन्। हाम्रोमा रहेका सार्वजनिक संस्थानहरू चाहिँ स्थापना कुन कानुनको आधारमा भयो त भन्ने कुरा गर्दाखेरि चाहिँ हाम्रोमा कम्पनी ऐन बमोजिम 33वटा सार्वजनिक संस्थानहरू स्थापना भएका रहेछन्। विशेष ऐन बमोजिम 7वटा, सञ्चार संस्थान ऐन बमोजिम 2वटा, सहकारी ऐन बमोजिम एउटा र संस्थान ऐन बमोजिम एउटा चाहिँ हाम्रोमा यस्ता सार्वजनिक संस्थानहरू स्थापना भएका रहेछन्। र सार्वजनिक संस्थानको स्वामित्व संरचना भनेको चाहिँ यसमा कसको लगानी छ त भन्दाखेरि चाहिँ हाम्रोमा 44वटा सार्वजनिक संस्थानहरू मध्येमा 20वटा सार्वजनिक संस्थानमा चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्व छ। यो चाहिँ होल ओनरसिप चाहिँ नेपाल सरकारको छ। र यसमा चाहिँ हाम्रो चाहिँ 24वटामा चाहिँ अधिकांश स्वामित्वमा छ नेपाल सरकार अथवा नेपाल सरकारले ओन गरेका अरू पब्लिक इन्टिटी चाहिँ 24वटा सार्वजनिक संस्थानमा चाहिँ तिनीहरूको अधिकांश स्वामित्व छ भनेको 51% वा सोभन्दा बढी। सामाजिक क्षेत्रका 5वटै संस्थानमा चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्व छ अरे। अघि हामीले भनेका जस्ता 5वटा सामाजिक क्षेत्रका छन्, त्यसपछि 9वटा वित्तीय क्षेत्रका छन् भन्ने मध्येमा 5वटै सामाजिक क्षेत्रकामा चाहिँ पूर्ण स्वामित्व सरकारको रहेछ। व्यापारिक क्षेत्रका 4वटा मध्येमा एउटा चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेछ। सञ्चालनमा रहेका 44वटा सार्वजनिक संस्थानहरू मध्येमा 26वटा सार्वजनिक संस्थान चाहिँ नाफामा रहेका छन्। यो वर्षको मात्रै कुरा गर्दा, आर्थिक वर्ष 79-80 मा मात्रै कुरा गर्दा 26वटा चाहिँ नाफामा छन्, 15वटा घाटामा छन् र 3वटाको सार्वजनिक संस्थानको कारोबार शून्य छ। यसरी कारोबार शून्य रहेका सार्वजनिक संस्थानहरूमा जनकपुर चुरोट कारखाना लिमिटेड, विद्युत उत्पादन कम्पनी लिमिटेड र राष्ट्रिय प्रसारण ग्रिड कम्पनी भन्ने रहेछन्। यी कम्पनीहरू विगत वर्षदेखि नै यिनीहरूको कारोबार शून्य नै छ। आर्थिक वर्ष 79-80 मा सार्वजनिक संस्थानको कुल सञ्चालन आय 6 खर्ब 61 अर्ब 1 करोड 29 लाख पुगेको छ, जुन गत विगतको भन्दा 14.87% ज्यादा हो। र यो कुल सञ्चालन आय भनेको चाहिँ सबै सार्वजनिक संस्थानहरूले प्राप्त गरेको आम्दानी हो। 79-80 मा नाफामा सञ्चालित 26 सार्वजनिक संस्थानको खुद नाफा गत वर्षको तुलनामा 981.40% बढेको छ। यो 981.40 भन्ने नै हो, किन भनेपछि यो चाहिँ विगत वर्षमा चाहिँ नेपाल आयल निगम घाटामा थियो र अहिले आयल निगम चाहिँ नाफामा छ, त्यसले गर्दाखेरि यो यति धेरै बढेको देखिन्छ। विगत वर्षको तुलनामा चाहिँ सार्वजनिक संस्थान 26वटा सार्वजनिक संस्थानको खुद नाफा चाहिँ 981% बढेको छ।
भने घाटामा रहेका सार्वजनिक संस्थानहरू चाहिँ 2.81% घाटा बढेको छ। नाफा चाहिँ 981% बढेछ भने घाटा चाहिँ 2.81% बढेछ। यस वर्ष सार्वजनिक संस्थानको खुद नाफा चाहिँ 48 अर्ब 51 करोड 75 लाख पुगेको छ। समग्र खुद नाफा भनेको चाहिँ अब खुद नाफा र खुद नोक्सानको घटाइसकेपछि, नाफा र नोक्सान घटाइसकेपछि जम्मै 44वटाको खुद नाफा भनेको हाम्रो 44वटा सार्वजनिक संस्थानहरूको चाहिँ नाफामा छन् कि नोक्सानमा छन् भनेर हिसाब निकाल्ने हो भने चाहिँ हाम्रोमा सार्वजनिक संस्थानहरू चाहिँ नाफामा रहेछन्। 48 अर्ब 51 करोड चाहिँ नाफा रहेछ। सार्वजनिक संस्थानमा 32,180 जना मान्छेहरूले प्रत्यक्ष रोजगारी पाएका छन् र 79-80 मा नेपाल सरकारले प्राप्त गरेको कुल आयकरमध्ये सार्वजनिक संस्थानको योगदान 6.97% पुगेको छ। सार्वजनिक संस्थानले रु 17 अर्ब 39 करोड 46 लाख आयकर दाखिला गरेका रहेछन्। 20वटा सार्वजनिक संस्थानले मात्र 79-80 सम्म नियमित रूपमा लेखा परीक्षण गराउँदै आएका रहेछन्। 79-80 मा बढी खुद नाफा आर्जन गर्ने 5 सार्वजनिक संस्थानहरूमा चाहिँ नेपाल आयल निगम लिमिटेड, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नागरिक लगानी कोष र निक्षेप तथा कर्जा सुरक्षण कोष रहेछन्। र सबैभन्दा बढी नाफा कमाउने नेपाल आयल निगमले चाहिँ यस वर्ष 11 अर्ब 72 करोड 29 लाख 78 हजार नाफा कमाएको रहेछ। तर हालसम्मको सञ्चित नाफा नोक्सानमा चाहिँ नेपाल आयल निगम घाटामा नै छ। आर्थिक वर्ष 79-80 मा बढी खुद नोक्सान आर्जन गर्ने 5 सार्वजनिक संस्थानहरू चाहिँ नेपाल वायु सेवा लिमिटेड, नेपाल खानेपानी संस्थान, नेपाल दुग्ध विकास संस्थान, उदयपुर सिमेन्ट लिमिटेड र नेपाल टेलिभिजन रहेका छन्। सबैभन्दा बढी खुद नोक्सानीमा रहेको नेपाल वायु सेवा निगमको खुद नोक्सानी 65 करोड 29 लाख 39 हजार रहेको छ। यो वर्षको मात्रै हो। अघिको आयल निगमको नाफा पनि 79-80 वर्षको मात्रै हो र नेपाल वायु सेवा लिमिटेडको पनि खुद नोक्सान 79-80 को मात्रै हो। जनशक्ति व्यवस्थापन, यसमा चाहिँ यस वर्ष सार्वजनिक संस्थानमा कार्यरत कर्मचारीहरूको सङ्ख्या 32,180 जना रहेको छ। यो माथि पनि आइसक्यो। र यसमध्येमा सबैभन्दा बढी कार्यरत जनशक्ति चाहिँ सबैभन्दा बढी मान्छेलाई काम दिने चाहिँ नेपाल विद्युत प्राधिकरण रहेछ र नेपाल विद्युत प्राधिकरणले 8,775 जनालाई काम दिएको रहेछ। त्यस्तै नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले 3990 जनालाई काम दिएको रहेछ। मैले दुईटा राखेको छु। यसपछि नेपाल ब्याङ्क लिमिटेड भन्ने छ। सबैभन्दा कम कर्मचारी कार्यरत संस्थान चाहिँ बुटवल धागो कारखाना, त्यसपछि चाहिँ नेपाल मेटल कम्पनी लिमिटेड भन्ने रहेछ। ल, यति चाहिँ रहेछन् मैले बनाएका विषयहरू। तपाईलाई चाहिँ यी विषयहरूमा कुनै कुरा सुधार गर्नुपर्छ भन्ने लाग्यो, केही क्वेसन छ भने चाहिँ तपाईहरुले कमेन्ट चाहिँ गर्नुभयो हुन्छ।